केपी ओलीका जति पनि तपाईँका चाहिँ के भने काण्डहरू अथवा उहाँले चाहिँ राष्ट्र र त्यो पार्टीको विचार सिद्धान्तप्रति गद्दारी गर्नुभयो भनेर तपाईँले भनिराख्नु भएको छ नि। प्रकाशजी, अब जुन पार्टी तपाईँले रोज्दै हुनुहुन्छ, अब यो तपाईँ माधव कुमार नेपाललाई नेता मान्न जाँदै हुनुहुन्छ, माधव कुमार नेपाल पनि केपी ओलीले जे जे गर्यो भनेर भनिएका छन् नि, ती सबै काममा उहाँहरू दुईजना मिलेर संलग्न हुनुहुन्छ नि। यो चाहिँ मदन भण्डारीको हत्यारा पत्ता लगाउने सन्दर्भमा होस्, महाकाली सन्धिको कुरा होस्, अरू अरू थुप्रै तपाईँले जुन जुन कुराहरू औँल्याउनु भयो, ती सबै कुरामा चाहिँ माधव नेपाल र केपी ओली सारथी बनेर अगाडि बढेका होइनन् र?
अब त्यसमा सत्यता छ, तर कुरो के हो भने मेरो पछिल्लो स्ट्यान्ड भनेको त नेकपा एमालेमा मैले बसेँ। यद्यपि मेरो वेभलेन्थ माधव नेपाल, भीम रावल, प्रचण्ड, वामदेव गौतम उहाँहरूसँगै नेकपाभित्र त्यो लाइनसँग पनि मिल्थ्यो। मैले एउटा दायित्वबोध के गरेँ भने म त दुर्गम जिल्लाबाट निर्वाचित भएर आएको, त्यहाँका सर्वसाधारण कार्यकर्ता जनताले एउटा आशा भरोसा बनाएर एउटा आदर्शमा एउटा मूल्य मान्यतामा मलाई निर्वाचित गरे हुनाले मैले त्यो बिट्रे गर्नु हुँदैन, होइन। पार्टी विभाजन भयो, म समाजवादीतिर गइदिएको भए त मेरो अगाडि अरू थप अपर्च्युनिटी थियो नि त। अवसरका लागि भए त मैले त्यहाँ घोषणा गर्नु पर्थ्यो नि।